नमस्कार, म सनमोड विश्वकोश अनलाइन टिभीमा यहाँहरूलाई स्वागत। ट्राफिक प्रहरी कार्यालयका अत्तरिया कार्यालय परीक्षक नवराज कार्की सरसँग छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार सर।
नमस्कार।
कार्यक्रममा स्वागत छ सर।
Thank you.
हजुरलाई। बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि के कसरी हजुरहरूले कस्तो पहल गरिराख्नु भएको छ?
Thank you. यो बढ्दो सडक सुरक्षा, सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा अब यो खास गरी सडक दुर्घटनाहरू के कारणले हुन्छ भनेर हेर्ने हो भने यो चाहिँ सडकको त्यो भौतिक अवस्थाको कारणले हुने रहेछ। कुनै खाल्टाखुल्टी भएको, एकदमै गुम्ती मोडहरू भएको कारणले गर्दाखेरि, पहिरो गएको कारणले गर्दाखेरि र अर्को कारण भनेको यान्त्रिक कारणले हुन्छ। समय समयमा सवारी साधनहरूलाई परीक्षण नगराएको कारणले गर्दाखेरि हुने पनि भए र सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ त्यो सवारी साधनको स्टेरिङ र क्लच ब्रेक चलाउने जिम्मेवारीमा चालक र सहचालकहरू हुनुहुन्छ। त्यो चालक र सहचालकहरूले सही ढङ्गले त्यो सवारी साधन चलाइदिनु भयो भने पक्कै पनि सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। यो चालु आर्थिक वर्षको अवस्थालाई र यो घटनालाई विश्लेषण गर्ने हो भने पनि 67% दुर्घटना चाहिँ चालकको एकदम ओभर स्पिडले तीव्र गतिमा चलाएको कारणले भएको छ। त्यसले गर्दाखेरि अधिकांश दुर्घटनाहरू चालकको लापरवाही र तीव्र गतिका कारणले हुने हुनाले चालकलाई नै सेन्सिटाइज नगरिकन यो दुर्घटनालाई कम गर्न सकिने अवस्था छैन। त्यसको लागि हामीले विभिन्न कार्यक्रमहरू पनि ल्याउने प्रयास गरेका छौँ।
हेलमेट र सिट बेल्टको प्रयोगको सन्देशका लागि के भन्नु चाहनुहुन्छ हजुरले?
यो हेलमेट र सिट बेल्टले सवारीमा यात्रा गर्ने अथवा सवारी चालकको जीवन बचाउने महत्त्वपूर्ण त्यो चिज हो। बिना हेलमेट कहीँ दुर्घटना भयो भने ज्यान बच्ने सम्भावना एकदमै न्यून हुन्छ। तर त्यही हेलमेटले गर्दाखेरि हेलमेटले टाउको बचाउँछ। सबभन्दा महत्त्वपूर्ण मान्छेको महत्त्वपूर्ण अङ्ग भनेको टाउको हो। त्यो टाउको बचाउने भएकोले हर समय जब तपाईँ मोटरसाइकल स्टार्ट गर्नुहुन्छ, जब तपाईँको मोटरसाइकलको इन्जिन स्टार्ट हुन्छ, त्यस बेलादेखि नै तपाईँहरूले हेलमेटको प्रयोग गर्नुहोला। कुनै पनि बेला यो दुर्घटना भन्ने कुरा चाहिँ अरूले भन्दाखेरि सामान्य जस्तो लाग्छ, आफ्नै घर परिवारका सदस्यहरू कोही दुर्घटनाबाट ज्यान गुमाउनु भएको छ भने त्यो पीडाले जीवनभर नै सताइरहेको हुन्छ, पोलिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले समयमै आफू सचेत पनि हुनुपर्यो, अरूलाई पनि सचेत गर्नुपर्छ। यो सिट बेल्ट भन्ने कुरा पनि त्यही हो। कुनै पनि बेला सवारी चलाउँदाखेरि इमर्जेन्सीमा ब्रेक लगाउँदाखेरि त्यो चाहिँ उछिटिएर नजाओस्, चालक उछिटिएर नजाओस् अथवा काहीँ ठोकेर त्यो जोखिम नहोस् भन्ने हिसाबले सिट बेल्टको प्रयोग अनिवार्य गरेको छ। सिट बेल्ट र हेलमेट नलागेको कारणले गर्दाखेरि सवारी दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको घटनाहरू पनि छन्। त्यसैले गर्दाखेरि यो अनिवार्य शर्त हो कि तपाईँ सवारी साधन चलाउनुहुन्छ भने यो हेलमेटको अनिवार्य प्रयोग गर्नुहोला र सिट बेल्टको अनिवार्य प्रयोग गर्नुहोला। दुर्घटना कहिले घट्छ, कहिले हुन्छ भन्ने कुराको त्यो कुनै कुनै पूर्व जानकारी हुँदैन। त्यसकारण जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ, जुनसुकै बेला पनि ब्रेक लगाउनु पर्ने हुनसक्छ, जुनसुकै बेला पनि भनौँ न आफ्नो ज्यान जोखिममा हुनसक्छ भन्ने कुराको पूर्वानुमान गरेर नै कानुनको अथवा यो ट्राफिक नियमको पालना गर्नुपर्छ भनेर सबैलाई म अनुरोध गर्छु।
सवारी चालकहरूले मापसे र दुर्व्यवहार गरिरहेका हुन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरूले?
मापसे गरेर सवारी साधन चलाउनु कानुनी रूपमै यो चाहिँ दण्डनीय हुन्छ। त्यसै कारणले गर्दाखेरि मापसे गरेर सवारी चलाउने चालकहरूलाई कडाइका साथ हामीले चाहिँ कारवाही गर्छौँ, कारवाही गरिरहेछौँ। हरेक दिन जसो धेरै ठुलो मात्रामा यो मापसे गरेर सवारी चलाउने चालकहरूलाई कारवाहीको दायरामा ल्याइसकेको अवस्था छ र यो कानुनी रूपमै दण्डनीय भएकोले यस्ता कार्यहरू नगर्नु, नगराउनु अथवा यसलाई चाहिँ एकदम पूर्ण सचेतना लिने, आफूले पनि लिने, अरूलाई पनि जानकारी गराउने हिसाबले म यहाँ सवारी चालकहरूलाई त्यो अनुरोध गर्छु। र काहीँ त्यस्तै पर्यो, कुनै कार्यक्रममा उहाँहरूले खाइहाल्नुभयो भने पनि अर्को त्यो सवारी चालक ल्याएर अथवा अन्य सार्वजनिक सवारी साधनमा यात्रा गरेर भए पनि जानु पर्यो, तर त्यसरी यात्रा गर्दाखेरि अन्य यात्रुहरूलाई पनि त्यो दुःख हैरानी भएन, दिनु भएन। त्यो हिसाबले आफूले गरेको काम कारबाहीबाट अरू कसैलाई पनि हानि नोक्सानी हुनु हुँदैन र भनौँ न उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्नु भएन। त्यो भयो भने हामी कडाइका साथ पालना गरेका छौँ।
जस्तै अब सवारी चालकहरूले भाडा दर अनुसार बढी नै लाने गर्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अहिले सार्वजनिक सवारी साधनहरूमा भाडा दर अनिवार्य रूपमा त्यहाँ राख्नुपर्ने व्यवस्था गरेका छौँ। यो कानुनी व्यवस्था नै हो। कहाँदेखि कहाँसम्म जाने सवारी साधनले कति भाडा दर लिनुपर्ने हो, कति लिन पाउने हो भनेर उहाँहरूले सम्पूर्ण यात्रीहरूले देखिने ठाउँमा ठुलो अक्षरमा भाडा दर राख्नै पर्ने व्यवस्था छ। त्यो अनिवार्य गर्नलाई हामीले ठाउँ ठाउँमा यो गाडीहरू चेक जाँच गर्दाखेरि नै उहाँहरूलाई भनिसकेका छौँ। कतिपय सवारी साधनमा धेरै जसोले राखिसक्नु भएको छ, केहीमा राख्नु भएको छैन भने हामीले त्यस्ता सवारी साधनहरूले बढी भाडा लिएमा एउटा क्युआर कोड बनाएर सबै सवारी साधन सार्वजनिक ठाउँ र सवारी साधनहरूमा त्यो क्युआर कोड टाँस गरेका छौँ। उहाँले त्यो क्युआर कोडलाई स्क्यान गरेर हामीलाई त्यो बढी भाडा लिने सवारी साधनको बारेमा जानकारी पनि दिन सक्नुहुन्छ। त्यसै गरी सवारी साधनहरूमा महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरू जसले भाडामा चाहिँ कानुनले नै छुट पाउने व्यवस्था गरेको छ, त्यस्ता छुट पाउने व्यवस्थाहरू र प्रिभिलेज पाउने व्यक्तिहरूको बारेमा सवारी साधनमा नै त्यो सिटमाथि अनिवार्य त्यहाँ लेख्नु भनेर जानकारी गराइसकेका छौँ। र प्रत्येक पटकको चेकिङमा हामीले त्यो महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको त्यो माथि सिटभन्दा माथि नाम लेखेको छ कि छैन भनेर त्यो अनुगमन पनि गरिरहेछौँ। र त्यसरी अनुगमन गर्दाखेरि भाडा छुट नदिने सवारी साधनहरूलाई कारवाही गर्ने व्यवस्था पनि छ र त्यो अनुसार कारवाही गर्छौँ पनि। र अहिले भर्खरै मात्रै अपाङ्गता भएका व्यक्तिहरूले हामीले कानुन बमोजिम छुट पाउनुपर्ने 50%, 50% यो भाडा छुट दिएन अथवा दिँदैन भन्ने गुनासोहरू छन्। त्यो गुनासोलाई पनि सम्बोधन गर्ने गरी सबै सार्वजनिक सवारी साधनहरूमा भाडा छुट अनिवार्य गर्नुपर्छ है तपाईँहरूले। र त्यो भाडा छुट मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूको यो व्हिल चेयरहरूमा आउनु भएको छ भने पनि गाडी नरोक्ने अनि सहयोग नगर्ने, गाडीमा नचढाउने जस्ता गुनासाहरू आइसके पछाडि हामीले सार्वजनिक सवारी साधनका चालक र सहचालकहरूलाई यो विषयमा तपाईँहरूले उहाँहरूलाई एकदमै शिष्ट भाषाको प्रयोग गर्नुपर्छ। अनि त्यो व्हिल चेयर छ भने उहाँहरूलाई त्यो भनौँ बाटोबाट माथिसम्म सिटसम्म लैजाने व्यवस्था गर्नुपर्छ, व्हिल चेयरलाई माथि छतमा राख्ने व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। तपाईँलाई झन्झट लाग्यो भन्दैमा छोडेर हिँड्न पाउनुहुन्न भन्ने हिसाबले उहाँहरूलाई सेन्सिटाइज गरेका छौँ र 50% भाडा छुटको अनिवार्य व्यवस्था गर्नुपर्छ। व्यवस्था गर्नु भएन भने तपाईँलाई ट्राफिकले पनि ठाउँको ठाउँ कारवाही गर्छ र यातायात व्यवस्था कार्यालय पनि पठाएर तपाईँको रुट पर्मिट खारेज गर्ने सम्मका व्यवस्थाहरू गराउन सक्छ, सजाय गराउन सक्छ भनेर उहाँहरूलाई सेन्सिटाइज गराउने कामहरू पनि भइरहेछन्।
अहिले हामीसँग हुनुहुन्थ्यो अत्तरिया कार्यालयका प्रमुख उपरीक्षक नवराज कार्की सर। उहाँले सडक दुर्घटना न्यूनीकरणका विषयमा निकै राम्रो जानकारी दिनुभयो र उहाँले कार्यक्रममा अहिलेसम्म साथ दिनु पनि भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद sir.
Thank you, thank you.